सबैलाई नमस्कार, म अर्जुन भुसाल। यो खबर सबैसम्म प्रवाह गर्न आग्रह गर्छु। आफ्नो छोरी सम्पर्कविहीन भएर खोज्न आउनु भएको छ।
हजुर
आफूले जन्माएको आफ्नो सन्तान हराएको पीडा बोकेर सन्तान भेटिने आशामा उहाँ बुवा हामीलाई भेट्न आइपुग्नु भएको हो। बुवा नमस्कार।
नमस्कार।
बुवाको शुभ नाम?
मेरो हिमाल सिंह तामाङ, मेरो पदमपुर।
हिमाल सिंह तामाङ। घर कहाँ हो बुवा? पदमपुर, यही कालिका नगरपालिका पदमपुर।
हजुर।
छोरीको नाम के हो?
अनु अनु तामाङ।
अनु। अनु तामाङ। कति दिन भयो हराउनु भएको?
आज 5 दिन जति भयो।
5 दिन भयो। कति वर्षको अनु?
अनु 25 वर्ष जति होला।
कसरी हिँड्यो त 25 वर्षको मान्छे? कोहीसँग गयो कि के हो?
खोइ बिहा भएको, छोरा ज्वाइँ विदेश
बिहा भएको थियो कि नै? ज्वाइँ खै त विदेश, छोरी छैन यहाँ। छोराछोरी कहाँ छ त?
छ, छोराछोरी यहीँ छ।
छोडेर हिँड्नुभयो। पहिला पनि यसरी हिँड्ने हो र अनु?
पहिला त त्यसरी त नान्थ्यो।
जान्थेन। केही भन्न चाहनुहुन्छ अनुलाई?
अरू अब राम्रो गरी छ भने आउनु पऱ्यो होइन। अब त्यसरी हिँड्नु भएन, केटाकेटीको बिजोग भयो।
ज्वाइँको नाम के हो?
हर्कबहादुर के भन्छ।
हर्कबहादुर। अनु तामाङ सम्पर्कविहीन भएको 5 दिन भयो। उमेरले 25-26 वर्षकी अनु एकाएक परिवारबाट सम्पर्कविहीन हुनुहुन्छ। परिवारले खोज्न धेरै प्रयत्न गरेको छ। बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दै गर्दा पनि कहीँबाट अनुको अत्तोपत्तो हुन सकेको छैन। म अनुलाई आग्रह गर्न चाहन्छु, यो उमेरको मान्छे परिवार भन्दा ठुलो चिज केही पनि होइन। बालबच्चालाई बिजोग बनाएर, श्रीमानलाई बिजोग बनाएर, आफ्नो आफन्तलाई बिजोग बनाएर यसरी सम्पर्कविहीन हुनु राम्रो भएन अनु। समस्या भए, अप्ठ्यारो भए परिवारसँग बसेर समस्याको समाधान गर्न सकिन्छ, तर बालबच्चाको बिजोग बनाएर यसरी सम्पर्कविहीन हुनु यो मानवता होइन, यो मानवता होइन, यो मान्छे असलपन पनि होइन। यसरी सम्पर्कविहीन नहुनुहोस्। समस्या परे, गाह्रो परे आउनुहोस्, समस्या समाधान गरौँला। सम्बन्धित निकायमा तपाईँका समस्या राखेर समाधान गर्ने धेरै विकल्पहरू छन्, बाटाहरू छन्, तर यसरी परिवार छोडेर हिँड्नु समस्याको समाधान होइन। तपाईँ पनि अन्यायमा पर्नुभयो कि पीडामा हुनुहुन्छ भने तपाईँले पनि न्याय पाउनुपर्छ, तर यसरी बालबच्चा, ती निर्दोष बालबच्चालाई अल्पत्र पारेर नहिँडिदिन आग्रह गर्छु। कहीँ कतै कसैले कसैसँग रहेको या कसैसँग भेटेको भए हामीलाई खबर गरिदिन आग्रह गर्छु। यो खबर सबैसम्म पुगोस्। नमस्कार।